हामी प्रस्थानको पुस्तकको अध्ययन गरिरहेका छौँ र केही हप्ताहरूदेखि हामीले 10 आज्ञा, 10 कमान्डमेन्ट्सलाई हामीले हेरिरहेका छौँ। आज हामी पाँचौँ आज्ञामा आएका छौँ। अनि पाँचौँ आज्ञामा जानुभन्दा अगाडि अहिलेसम्म हामीले आज्ञा नम्बर 1, 2, 3 र 4 लाई अध्ययन गरिसकेका छौँ। अब बाँकी 6वटा आज्ञाहरू छन्। अनि तपाईँले 10 आज्ञालाई हेर्नुभयो भने जब मोशा पर्वतमा गएका थिए, बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले उनलाई व्यवस्थाको 2वटा पाटी दिनुभयो भनेर भन्दछ। अनि धेरै बाइबल विद्वानहरूले के भन्छन् भन्दाखेरि आज्ञा नम्बर 1, 2, 3, 4 परमेश्वर केन्द्रित छ र आज्ञा नम्बर 5 देखि लिएर 10 हेर्नुभयो भने चाहिँ आफ्नो छिमेकीप्रति केन्द्रित छ भनेर यहाँनिर लेखाएको छ। त्यही भएर जब येशू आउनुभयो, तपाईँलाई याद छ सबैभन्दा महान आज्ञा के भनेर भन्नुभएको छ उहाँले? आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, शक्तिले प्रेम गर्नु, हैन? भनेको मतलब सबभन्दा पहिला भनेको आज्ञा नम्बर 1, 2, 3, 4 कोसँग केन्द्रित छ? परमेश्वरसँग केन्द्रित छ, आफ्नो परमेश्वरलाई प्रेम गर्नु। र अनि येशूले भन्नुभएको छ दोस्रो पनि त्यस्तै छ, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। त्यही भएर सम्पूर्ण व्यवस्थाहरूको सार यही हो भनेर येशूले भन्दै गर्दाखेरि जति पनि 10 आज्ञा छ यसलाई चाहिँ दुई भागमा विभाजन गर्न सकिँदो रहेछ। 4वटा आज्ञाहरू परमेश्वरप्रतिको हाम्रो प्रतिक्रियालाई निर्देशित गर्दछन् र यतापट्टि जुन चाहिँ 6वटा आज्ञाहरू छ त्यो 6वटा आज्ञाले एक अर्कासँग कसरी व्यवहार गर्छौँ भन्ने कुरालाई निर्देशित गर्दछ। त्यही भएर अब हामी दोस्रो खण्डमा आइपुगेका छौँ। त्यही भएर if you have a Bible, you can turn with me to Exodus chapter 20. We'll read verse 12. आज 12 पदलाई हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 20 अध्याय 12 पद। प्रस्थान 20 अध्याय 12 पद। यहाँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ, यसरी लेखेको छ, आफ्ना बुवा र आमालाई आदर गर, किनकि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस् भनेर यहाँनिर लेखेको छ। आमेन पनि भन्नुभएको छ यहाँनिर। यो वचन सुन्दाखेरि सायद यहाँनिर उपस्थित हुनुभएको आमा बुवाले आफ्नो छोराछोरीलाई यसो हेर्दै सुन आज तेरो लागि हो भनेर पनि भन्न सक्नुहुन्छ। यसो कुइनोले यसो गरेर ऊ हेर त्यहाँ बाइबलले के भनेको छ, आफ्नो बाबुआमाको आदर गर्नु भनेर भनेको छ भनेर भन्नु पनि सकिन्छ। तर एकैछिन पर्खिनुहोस् यदि त्यस्तै सोच्दै हुनुहुन्छ भने। किनकि हप्ताभरि जब मैले वचनलाई अध्ययन गरिरहेको थिएँ, यसले मेरो मनमा एक प्रकारको उथल पुथल यसले चाहिँ ल्याइदिएको छ। मैले आफ्नै प्यारेन्टिङलाई, मैले आफ्नो दुईवटा जिम्मेवारी छ, एउटा आफ्नो अभिभावकप्रतिको जिम्मेवारी पनि छ अनि एउटा छोराछोरीहरूको प्रतिको जिम्मेवारीहरू पनि छ। त्यही भएर त्यो बिचमा हेर्दै गर्दाखेरि मेरो हृदयमा धेरै कुराहरू उथल पुथल भएको छ अनि त्यसैलाई आज म बाँड्न चाहन्छु। आजको वचनको खण्डबाट तीनवटा कुरा हामी देख्न सक्दछौँ। एउटा, आदर गर भनेर भनेको छ, त्यो आदरको मर्म के हो, what does it mean? दोस्रो, मनको मूर्ति, किन हामीलाई आदर गर्नको निम्ति एकदमै धेरै गाह्रो हुन्छ। र तेस्रो, महान मुक्ति, how can we do that भनेर हामी हेर्नेछौँ। सबभन्दा पहिला आदरको मर्म, मनको मूर्ति र महान मुक्ति भन्ने हामी तीनवटा कुरा हेर्नेछौँ। सबभन्दा पहिला तपाईँले वचनमा 12 पदमा हेर्नुभयो भने आफ्ना बुवा र आमालाई आदर गर भनेर भनेको छ। जुन आदर भन्ने शब्द छ निकै महत्त्वपूर्ण छ। आदर भन्ने शब्दलाई तपाईँले यसलाई जुन भाषामा लेखेको हो, हिब्रू भाषामा हेर्नुभयो भने काबोत भन्ने शब्द चलाएको छ। काबोत भनेको के हो भन्दाखेरि गरुङ्गो हुनु। जस्तै उदाहरणको लागि तपाईँलाई कसैले कपास दिन्छ अरे, यति कपास दिन्छ अरे अनि यति नै सुन दिन्छ भने कुन चाहिँ बेसी गरुङ्गो हुन्छ भन्नुहोस् त? हजुर, सुन त के चाँदी त कस्तो गरुङ्गो हुँदो रहेछ। अस्ति फर्स्ट टाइम उचालेको म त यति सानो देखेको थिएँ त्यहाँनिर, अनि यसो गरेको त हात नै यसरी गयो भनेपछि एकदमै तौलवान होइन, गरुङ्गो हुनु भनेको मतलब के हो भन्दाखेरि जब बाइबलले भन्दछ कि आफ्नो आमा र बुवाको आदर गर्नु भनेको उहाँहरूलाई गरुङ्गो रूपमा, हलुका रूपमा नलिनु भनेर भन्नु खोजेको हो क्या। कहिलेकाहीँ हामी हावामा उडाइदिन्छौँ नि, एक कानले सुनेर अर्को कानले उडाइदिन्छौँ नि, त्यहाँनिर हलुङ्गो रूपमा नलिनु, बुवा आमालाई आफ्नो जीवनमा एकदमै गरुङ्गो बोझ भने होइन है, फेरि एकदमै उहाँहरूको कुराहरूलाई चाहिँ एकदम गरुङ्गो तरिकाले लिनु भनेर यहाँनिर भन्न खोजेको हामीले यहाँनिर देख्न सक्दछौँ। अनि यो काबोत भन्ने जुन चाहिँ शब्द छ, यो चाहिँ परमेश्वरले जब आफ्नो महिमा भन्ने जुन चाहिँ शब्द छ त्यही महिमालाई पनि यही शब्दले ठ्याक्कै उच्चारण गरेको छ। हेर्नुहोस् त यहाँनिर आमा बुवालाई गर्ने आदर र परमेश्वरलाई जुन चाहिँ गर्नुहुन्छ तपाईँले महिमा, त्यसको एउटै शब्द भएको हामीले यहाँनिर देख्न सक्दछौँ। भन्नुको अर्थ के हो भन्दाखेरि आमा बुवालाई आदर गर्नु भनेको उहाँहरूको स्थानलाई उचित तौल वा महत्त्व दिनु हो।
बुझ्दै हुनुहुन्छ? उहाँहरूको स्थानलाई के गर्नु रे? उचित महत्त्व दिनु अरे। त्यही भएर छोराछोरीहरू जब तपाईँले हेर्नुहुन्छ, बाइबलले जब आदर गर भनेर यहाँनिर भन्दै हुनुहुन्छ भने यो भनेको एकदमै धेरै महत्त्वपूर्ण हो भनेर यहाँनिर लेखिएको छ। यदि व्यवस्थाको पुस्तक 21 अध्यायको 18 देखि 21, लेबीको पुस्तक 20मा तपाईँले हेर्नुभयो भने पुरानो करारमा जुन जुन छोराछोरीहरूले आफ्नो आमा बुवालाई श्राप दिन्छ अथवा विद्रोह गर्छ, त्यस्तो मान्छेहरूलाई धर्मगुरुहरूको अगाडि ल्याएर ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा पनि त्यहाँनिर दिएको छ। बुझ्दै हुनुहुन्छ? ग्यादरिङ चर्चमा त्यो अभ्यास त छैन अहिले, तर पुरानो करारमा तपाईँले हेर्नु भने जो जो छोराछोरीहरू बाउआमाको विरुद्धमा जान्छन्, विद्रोह गर्दछन्, त्यस्ता मान्छेहरूलाई के गर्नुपर्छ अरे? ढुङ्गाले हानेर मार्नुपर्छ भनेर मैले भने होइन, पास्टर तिमोथीले भने होइन, व्यवस्थाको पुस्तकले, लेबीको पुस्तकले यही नै नियम दिएको छ। त्यही भएर एकचोटि छोराछोरीहरूकोमा अलिकति म जान्छु। छोराछोरी एकचोटि इमान्दार भएर भनौँ त, जब तपाईँको आमा बुवाले तपाईँलाई कोठा सफा गर्नु, यो गर्नु भनेर तपाईँलाई अराउँदै गर्दाखेरि तपाईँले काम त गर्नुहुन्छ, काम मजाले गर्नुहुन्छ होइन, मन नलागे पनि काम गर्नुहुन्छ, किचकिच गर्दै खुट्टा बजार्दै मनमा के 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 भन्दै भन्दै पनि काम गर्नुहुन्छ, आँखा तर्नुहुन्छ भने बाइबलले के भन्नुहुन्छ भन्दाखेरि तपाईँले काम त गर्नुभयो तर आदर चाहिँ गर्नु भएन, आदर गर्नु भएन बाउआमालाई। किन भन्दाखेरि किनकि हृदय बिनाको आज्ञाकारिता आदर होइन, त्यो केवल अभिनय मात्रै हो। You are not obeying, you are acting. त्यही भएर यो आदरलाई जब तपाईँले हेर्नुहुन्छ, यो चाहिँ एकदम अचम्मको छ। यहाँनिर अगाडि हेर्नु भने परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई पनि आदर गर्नु, परमेश्वरको नाउँलाई पवित्र ठान्नु भनेर अघि चारवटा जुन जुन आज्ञाहरू दिएको छ त्यसमा कुनै पनि प्रतिज्ञा दिएको छैन। फिफ्थमा चाहिँ एकदमै ठुलो प्रतिज्ञा दिएको छ। यो प्रतिज्ञा सहितको पहिलो आज्ञा छ, आफ्नो आमा बुवाको आदर गर ताकि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु के होस् रे? लामो होस् भनेर यहाँनिर बताएको छ। प्रतिज्ञा सहितको पहिलो 10 आज्ञा तपाईँले हेर्नुहुन्छ भने यही पाँचौँ आज्ञालाई दिएको छ। अनि मलाई छक्क लाग्थ्यो कि अरे बाबा, येशू आउनुभयो अनि यो सम्पूर्ण व्यवस्थालाई दुई भागमा भन्नुहुन्छ, एउटा परमेश्वरप्रतिको प्रतिक्रिया, अर्को छिमेकीप्रतिको प्रतिक्रिया। अनि सबैभन्दा नजिकको छिमेकी भनेको को हो भन्नुहोस् त? आफ्नै आमा बुवा हो। अनि सबैभन्दा गाह्रो प्रेम गर्न कसलाई हुन्छ? कहिलेकाहीँ आफ्नै मान्छेहरूलाई। तर यहाँनिर परमेश्वरले प्रतिज्ञा सहितको पहिलो आज्ञा यहाँनिर दिनुभएको छ। यसको अर्थ के? त्यसो भने तपाईँले बाबुआमाले भनेको सबै मान्नुभयो भने 120 वर्ष बाँच्नुहुन्छ भनेर भन्न खोज्यो अरे यसले? त्यो ग्यारेन्टी हो र? त्यो भनेको कदापि पनि होइन। यसको अर्थ के हो भन्दाखेरि हिब्रूमा शालोम भनेर भन्छ। यसको अर्थ भनेको परमेश्वरको आशिषको पूर्णता अनुभव गर्नु हो। यसको अर्थ प्रशस्त जीवन र स्थिरता हो भनेर यसले बताउँदछ। भनेको मतलब जब तपाईँले आफ्नो आमा र बुवालाई आदर गर्नुहुन्छ, तपाईँले परमेश्वरको आशिषको पूर्णताको अनुभव गर्नुहुन्छ भनेर बाइबलले बताउँदैछ। यस्तो राम्रो आज्ञा छ भने यदि हामीलाई थाहा छ कि आदर गर्नुपर्छ, आमा बुवाले प्रेम गर्नुपर्छ, आमा बुवालाई र आमा बुवाले प्रेम गर्नुपर्छ भन्ने कुराहरू छ भने हाम्रो घर किन शान्ति भवन बन्नुपर्नेमा युद्ध मैदान बन्छ? एकचोटि हेर्नुहोस् त, किन त्यही घरमा खुट्टा बजारिन्छ, थालको आवाजहरू आउँछ, ढोका ड्याङ्ग लाग्छ, किन होला? किनकि हामी सबैको मनमा एउटा यस्तो मूर्ति छ, आमा बुवाको पनि छोराछोरीको पनि। त्यही भएर सबभन्दा पहिला म आमा बुवाकोमा जान चाहन्छु। यो वचनलाई तयार गर्दै गर्दाखेरि मैले पाउल डेभिड ट्रिप भन्ने हुनुहुन्छ, उहाँले प्यारेन्टिङ भन्ने एउटा किताब लेख्नु भएको छ। 12वटा सिद्धान्तहरूको बारेमा उहाँले यहाँनिर चर्चा गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि किन यो एकदमै गाह्रो हुन्छ भन्दाखेरि किनकि आमा बुवाहरूकोमा प्यारेन्टिङमा सबैभन्दा ठुलो मूर्ति भनेको के हो भन्दाखेरि मालिक बन्ने मोह। हामी के हुन्छौँ भन्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि हामी चाहिँ मालिक हौँ भन्ने जस्तो लाग्छ। तपाईँ आफ्नो घरमा मालिक हुनुहुन्छ कि राजदूत भन्ने प्रश्न यहाँनिर तेर्साउनुहुन्छ। त्यही भएर आज तपाईँको भूमिका के को हो?
तपाईँ आफ्नो स्वामित्वमा यो मेरो छोराछोरी हो, यो मेरो हो, तैँले मैले भनेको मान्नै पर्छ भन्ने तरिकाले त्यो मालिकको दृष्टिकोणले तपाईँले आफ्नो छोराछोरीहरूलाई हेरिराख्नु भएको छ कि होइन म त एउटा राजदूत मात्रै हो भनेर हेरिराख्नु भएको छ? यसको भने के होला भन्ने जस्तो लाग्यो भने यहाँ फरक मैले ल्याएको छु। यदि तपाईँले मालिकको दृष्टिकोण राख्नु भएको छ भने आमा बुवाहरूलाई म यहाँनिर भन्न चाहन्छु, इन्क्लुडिङ मी, म पनि बाउ भइसकेको छु, त्यही भएर यो मलाई पनि लागु हुन्छ। यी मेरा छोराछोरी हुन्, यो मेरो घर हो, मैले यत्रो दुःख गरेर कमाएको पैसा हो, त्यसैले यिनीहरूले मेरो इच्छा र मेरो सपना पुरा गर्नै पर्छ। इमान्दार भएर भनौँ त, छातीमा हात राखेर, यस्तो भावना तपाईँहरूमा आउँदैन र आमा बुवामा? यस्तो आउँछ कि यता राजदूतको जस्तो आउँछ, म त केवल प्रतिनिधि मात्रै हुँ, यी छोराछोरीहरू मेरा होइनन्, परमेश्वरका हुन्, म त राजाको सन्देश सुनाउन र उहाँहरूको हेरचाह गर्न खटिएको अस्थायी भण्डारी मात्रै हुँ। कतातिर छ भन्नुहोस् त तपाईँको हृदय आजको यस बिहानीमा? मालिकको जस्तो व्यवहार तपाईँले आफ्नो बालबच्चालाई देखाइराख्नु भएको छ कि राजदूत जसरी आफूले सेवा गरिराख्नु भएको छ? आज हामी प्राय जसो राजदूत होइन तर मालिकको नजरले हामीले हेरिरहेका हुन्छौँ। अनि यो मालिकको स्वभाव कस्तो देखिन्छ? हामी के भन्छौँ भन्दाखेरि, मैले तँलाई यत्रो महँगो स्कुलमा पढाएँ, मेरो रगत पसिना बगाएँ, तर तैँले यस्तो नतिजा ल्याइस् भनेर त्यसपछि भकुर्छौँ बच्चाहरूलाई। मालिकले भन्छ मैले लगानी गरेको छु, मलाई प्रतिफल चाहिन्छ। हेर्नुहोस् त, ठ्याक्कै बालबच्चाहरूलाई इन्भेस्टमेन्ट पोलिसीमा तपाईँले ल्याउँदै हुनुहुन्छ। If you invest there should be profit. तर अभिभावकहरू, म तपाईँको हृदयको अर्को दोस्रो पाटो पनि हेर्न मद्दत गर्न चाहन्छु, किनकि यसले मलाई त्यो पनि देखाएको थियो। तपाईँहरू कडा हुनुको कारण घमण्ड मात्रै होइन, डर पनि हो। तपाईँलाई डर लाग्छ भोलि मेरो बुढेसकालमा के होला, यसले मलाई हेर्ला कि नहेर्ला, समाजमा मेरो नाक अथवा इज्जत रहला कि नरहला। तपाईँको त्यो असुरक्षाले तपाईँलाई मालिक बनाएको छ। अनि जब हामी हाम्रो नेपाली संस्कृतिमा हेर्दछौँ, त्यही भएर हामी किन छोरा पाउनुको लागि मरिहत्ते गर्छौँ भन्दाखेरि, किनकि छोरी विवाह गरेर अर्काको घर गइहाल्छ, बुढेसकालको सहारा भनेको त को हो? यही छोरा हो। हेर्नुहोस् त, हेरेर हामीले आफ्नो बालबच्चालाई हेर्ने तरिका। किन तपाईँले महँगो स्कुलमा पढाउनुहुन्छ, किन विदेश जा कि जा भनेर भन्नुहुन्छ? उनीहरूको भविष्यको लागि हो, कहिलेकाहीँ हुन पनि सक्छ, तर प्रायः जसो के हुन्छ भन्दाखेरि त्यो हाम्रो लागि हो। हामीले उनीहरूमा लगानी गरेका छौँ, त्यही भएको कारणले गर्दाखेरि त्यो लगानीको प्रतिफल यिनीहरूले दिनै पर्छ भन्ने सोच कहिलेकाहीँ हामीले बनाइरहेका हुँदछौँ। तर आज बाइबलले तपाईँले मलाई के भन्छ भन्दाखेरि, तपाईँको बुढेसकालको सुरक्षा छोराछोरीको हातमा छैन, परमेश्वरको हातमा छ। जब तपाईँ त्यो सुरक्षा परमेश्वरमा पाउनुहुन्छ, तब मात्र तपाईँ छोराछोरीहरूलाई स्वतन्त्र प्रेम दिन सक्नुहुन्छ, नत्र त्यही असुरक्षाले नै तपाईँलाई राजदूत होइन, मालिकको दिमाग, मालिकको प्रविधि आफ्नो परिवारमा लगाउनको निम्ति उत्प्रेरित गरिरहेको हुँदछ। छोराछोरीहरूसँग आमा बुवाको लागि हेर्दै गर्दाखेरि, म आफै पनि छोराको रूपमा हेर्दै गर्दाखेरि वचनलाई त्यो एङ्गलबाट मैले हेर्न गइरहेको छु। तपाईँहरू किन आमा बुवाको सानसानो कुरामा पनि त्यो बारुद पड्केको जसरी पड्किनुहुन्छ भन्नुहोस् न? किनकि आधुनिक संसारले तपाईँलाई एउटा यस्तो गुलियो झुट सिकाएको छ, त्यो के हो भन्दाखेरि my life, my rules, my attitude. आमामामा, है होइन त? मेरो जीवन हो, तपाईँहरूको पालामा भनेर हुन्छ, हाम्रो पालामा हेर्नुहोस् न आमा, जिन्दगी कहाँबाट कहाँ पुगिसक्यो। अझ अहिले एउटा त नयाँ शब्द सुने मैले, सुड्डा सुड्डी भन्ने। आमा मेरो सुड्डोले मेरो सुड्डीले बुझ्दै बुझ्दैन भनेर पनि भन्दो रहेछन् कतिजना मान्छेहरूले यहाँनिर। हामी छोराछोरीहरूमा चाहिँ एक प्रकारको त्यो फ्रिडमको मूर्ति छ रहेछ, स्वतन्त्रताको मूर्ति। यसले के भन्छ भन्दाखेरि तपाईँको हृदयमा एउटा सानो राजा बस्न खोज्दैछ। त्यो राजाले भन्छ मलाई पूर्ण स्वतन्त्रता अथवा I want autonomy, म कसैको अधीनमा बस्दिनँ, I know how to do my stuff, you don't have to teach me. वाह, क्या खतरा इङ्ग्लिस जस्तो लाग्छ हामीलाई, किनकि तपाईँभित्र स्वतन्त्रताको मूर्तिले राज गरिरहेको हुँदछ। याद राख्नुहोस् त, जब आमा बुवाले तपाईँको मोबाइल वा समयलाई छुनुहुन्छ, उहाँहरूले तपाईँको वस्तुलाई होइन, तपाईँको त्यो सानो ईश्वर जुन बनाउनु भएको हुन्छ नि, त्यसलाई प्रहार गरिराख्नु भएको हुँदछ। अनि जब हाम्रो मूर्तिमाथि प्रहार हुन्छ, हामी भक्त भएर त्यसको रक्षा गर्न लाग्छौँ। मेरो प्रभुलाई छुने, अनि त्यसपछि हामी विद्रोह गर्न थाल्दछौँ। यसको नतिजा के हुन्छ? जब घरमा दुईवटा साना साना ईश्वरहरू जुझ्न थाल्छन्, आमा बुवा आफ्नो इज्जतको लागि लड्ने, छोराछोरीहरू आफ्नो स्वतन्त्रताको लड्ने, तब त्यो घरमा शान्ति होइन, द्वन्द्व सुरु हुन्छ। के हाम्रो घर यस्तै भएको छ आजको यस बिहानीमा? हामी आमा बुवाको रूपमा पनि फेल भएका छौँ, छोराछोरीको रूपमा पनि फेल भएका छौँ। यदि आमा बुवासँग बसिराख्नु भएको छ भने दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। So we have failed from many angles. जब हामी ऐनामा हेर्दछौँ, त्यो ऐनाले हामीलाई के देखाउँछ भन्दाखेरि हामी असफल छोराछोरी हौँ र हामी असफल अभिभावक हौँ। यो हप्ताभरि वचनलाई मेडिटेट गर्दै गर्दाखेरि मेरो मनमा गुन्जेको कुरा भनेको यही नै हो। I am a failed parent and I am a failed son. किनकि बाइबलले जुन कुरा बताएको छ त्यसलाई मैले पूर्ण तरिकाले पालन गर्नै सकेको छैन। तर बाइबलले हामीलाई यत्तिकै मात्र छोड्दैन। यदि मैले तपाईँलाई भने ल असल अभिभावक बन्नुहोस्, असल छोराछोरी बन्नुहोस् भनेर मैले तपाईँलाई सिकाएर आजको यस बिहानीबाट पठाएँ भने त्यो काम लाग्ने छैन, त्यसले काम लाग्दैन। त्यसो भने हाम्रो आशा कहाँनिर चाहिँ छ त? अनि यहीँनिर बाइबलले तपाईँ र मलाई सुसमाचारमा एउटा आशा दिँदछ। पावल डेभिड ट्रेपले के भन्नुहुन्छ भन्दाखेरि, जब तपाईँ हार मान्नुहुन्छ, जब तपाईँले भन्नुहुन्छ प्रभु मैले मेरो बच्चाको हृदय बदल्न सकिनँ, अनि जब छोराछोरीहरूले भन्नुहुन्छ प्रभु मैले मनदेखि आमा बुवालाई आदर गर्न सकिनँ, तब मात्र तपाईँ येशूतिर फर्कनुहुन्छ। यदि तपाईँको आफ्नै बल शक्तिले तपाईँले गर्न सक्नुहुन्छ भने त तपाईँलाई परमेश्वरको सहायता किन चाहियो? चाहिँदै चाहिँदैन। अनि यहीँनिर तपाईँ र मलाई येशूले सहायता गर्न सक्नुहुन्छ, किनकि तपाईँको अक्षमता नै परमेश्वरको वरदान हो। सुसमाचारले हामीलाई परिवारको नियम पुरा गर्यौँ भन्ने होइन। सुसमाचार यो हो कि येशू ख्रिस्ट तपाईँ र मेरो साटोमा सिद्ध सन्तान बन्नुभयो। एकचोटि विचार गर्नुहोस् त, जब येशू आउनुभयो, लुकाको पुस्तकले के भन्छ भन्दाखेरि 2 अध्यायको 51 पदले, तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरू भनेको मतलब योसेफ र मरियमका आज्ञाकारी भई बस्नुभयो। एकचोटि यसो विचार गर्नुहोस् त, सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता जुन परमेश्वरले आफ्नै बाबुआमालाई पनि सृष्टि गर्नुभयो, अनि त्यही परमेश्वर के हुनुभयो, जब पृथ्वीमा आउनुभयो आफ्नो बुवा र आमाको आज्ञाकारी भई बस्नुभयो भनेर यहाँनिर देखाउँदछ। यति मात्रै होइन, जब तपाईँले हेर्नुहुन्छ क्रुसमा, तपाईँलाई याद छ सबैजनाले छोडेर गएको थियो, अनि मरियम आफ्नै आमाको अगाडि आफ्नै छोरालाई क्रुसमा टाँगेको थियो। येशूलाई थाहा थियो उहाँ अब जाँदै हुनुहुन्छ भनेर। त्यसपछि येशूले के गर्नुहुन्छ, जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे भनेर यहाँनिर बताएको छ। जब अन्तिम सास फेर्दै हुनुहुन्थ्यो तपाईँ र मेरो गुरुले, त्यो बेलामा पनि उहाँले पाँचौँ आज्ञालाई पुरा गर्दै हुनुहुन्थ्यो। आफ्नो आमालाई देखाउनु पर्ने आदर उहाँले त्यहाँ देखाउनु भयो। येशू गइसकेपछि सायद आमा एक्लो हुनुहुन्छ भन्ने कुरा येशूलाई थाहा भएको कारणले गर्दाखेरि आफूलाई एकदमै मनपर्ने चेला, येशूलाई माया गर्ने चेलालाई के भन्नुहुन्छ भन्दाखेरि, ल हेर अब उहाँ तिम्रो जिम्मेवारी हो, उहाँलाई तिमीले स्याहार गर्नुपर्दछ। उहाँले आफ्नो बारेमा सोच्नु भएन क्रुसमा झुन्डिँदै गर्दाखेरि, आफ्नो परिवारको बारेमा सोच्नुभयो। अनि जब हामी येशूको मृत्युलाई हेर्दछौँ, येशूको मृत्यु त्यसैको लागि थियो। हामीले गरेको सबै अनादरको श्राप र दण्ड र पाप येशूले क्रुसमा आफैमाथि लिनुभयो र उहाँले आफ्नो जीवनभरिको सिद्ध आदरको इनाम आज तपाईँ र मलाई सित्तैमा दिनुभएको छ। अनि जब परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, उहाँले तपाईँको विद्रोहलाई देख्नुहुन्न, तर उहाँले ख्रिस्टको सिद्ध आज्ञाकारितालाई देखाउँदछ।
यसले तपाईँ र मेरो हृदयलाई कसरी बदल्छ भन्दाखेरि अब हामी सजाय नपाउनको लागि डराएर आदर गर्ने होइन, तर येशूलाई हेरेर त्यहाँनिर भन्छ हामी आफ्नो आमा बुवाको आदर गर्दछौँ। अब हामी अनन्त जीवन वा स्वर्ग कमाउनको लागि आदर गर्दैनौँ, किनकि त्यो त येशूमा तपाईँ र मैले पाइसकेका छौँ। अब हामी येशूले यति धेरै प्रेम गर्नुभएको हुनाले खुसी भएर आज हामी आमा बुवाको आदर गर्दछौँ। अब यो आदर तपाईँ र मेरो कर्तव्य होइन, तर ख्रिस्टप्रतिको भक्ति बन्दछ। तपाईँलाई थाहा छ, तपाईँले आमा बुवालाई गर्नुहुने आदर नै परमेश्वरप्रति गरिएको आराधना हो। त्यही भएर how are you practicing that in your life? आमा बुवाहरू, हामी कतिपटक, मेरो छोरी जब कृति पहिलोपटक हस्पिटलमा हामीले भर्ना भइरहेको थियौँ, एकदमै धेरै ब्याटल गरिरहेको थियो परमेश्वरसँग। पहिलो सन्तान 7 वर्षपछि भएको, अनि त्यसपछि हस्पिटलको बेडमा देख्दै गर्दाखेरि त्यो सिजरसँग फाइट गर्दै गर्दाखेरि चाहिँ मेरो मनमा अनेक प्रश्नहरू आइरहेको थियो। अनि त्यो प्रश्न भित्रभित्र अन्तर्मनको द्वन्द्वमा भित्रभित्रै एउटा शब्द गुन्जियो, कृति कसको छोरी हो? अनि मैले भने मेरो। अनि भित्रभित्रै अर्को आवाजले भन्यो, होइन तेरो छोरी होइन, त्यो परमेश्वरको छोरी हो। तर तैँले जति आफ्नो छोरीलाई माया गर्छस् त्योभन्दा बढी म गर्दछु। आमा बुवाहरू, यी छोराछोरीहरू भनेको परमेश्वरले तपाईँ र मेरो गोठालोको हेरचाहमा छोडिदिनु भएको मात्रै हो। जबसम्म सास छ परमेश्वरले दिनुभएको आशिषलाई जगेर्ना गर्नको निम्ति, हुर्काउनको निम्ति परमेश्वरले तपाईँ र मलाई आफ्नो छोराछोरीप्रति एउटा भण्डारे बनाउनु भएको छ। यदि तपाईँले मालिकको दृष्टिकोणबाट हेर्दै हुनुहुन्छ भने हामी सायद गलत छौँ, किनकि तपाईँको छोराछोरीहरू तपाईँको होइन, परमेश्वरको हो। They belong to God. अनि यो कुरालाई आज तपाईँ र मैले बुझ्नु पर्दछ। त्यसो हो भने आज तपाईँ र मैले यसलाई व्यवहारमा कसरी ल्याउने त? चारवटा कुरा म तपाईँलाई भन्छु। सबभन्दा पहिला हामी क्षमाको शक्तिलाई बुझ्नु पर्दछ। हाम्रो नेपाली समाजमा बुवाले छोराछोरीसँग माग्नुलाई कमजोरी ठानिन्छ, तर सुसमाचारले भन्छ पश्चाताप भनेको कमजोरी होइन, यो शक्ति हो। मेरो बुवा र मेरो सानै बेलादेखि त्यति धेरै राम्रो सम्बन्ध थिएन, त्यही भएर उहाँसँगको तितोपनाको कारणले गर्दाखेरि, क्षमा नदिएको कारणले गर्दाखेरि त्यसले मेरो परिवारप्रतिको व्यवहार, मेरो साथीभाइहरूसँगको व्यवहार सबै कुरालाई असर गरेको छ। तर यदि तपाईँले आफ्नो बुवा आमालाई क्षमा गर्न सक्नुभएको छैन, बाउ आमाले आफ्नो छोराछोरीलाई क्षमा गर्न सक्नुभएको छैन भने आजको वचनबाट तपाईँ र मैले आफ्नो जीवनमा सबैभन्दा पहिलो अभ्यास भनेको यहीँनिरबाट सुरु गर्न सक्दछौँ। त्यही भएर अभिभावकहरू, बुवा आमाहरू, विशेष गरी बुवाहरू, आज आफ्नो घमण्डलाई क्रुसमा राखेर छोराछोरीहरूलाई भन्नुहोस् न कि मेरो छोरा, मेरो छोरी, धेरै पटक मैले राजदूत नभएर मालिकको जस्तै व्यवहार गरेँ। तिम्रो गल्ती सच्याउनलाई होइन, तर मेरो रिस पोख्नलाई, मेरो नाक जोगाउनलाई तिमीलाई सबैको अगाडि कराएँ। मलाई माफ गर न, मलाई पनि तिमीलाई जस्तै येशूको अनुग्रहको खाँचो छ। बुवा आमा, can we say that to our kids? छोराछोरीहरू, हामी पनि त्यही भन्न सक्छौँ कि बुवा आमा, मैले आफ्नो स्वतन्त्रताको लागि तपाईँको आज्ञालाई मैले बोझको रूपमा ठाने, मैले तपाईँलाई साँचो आदर देखाउन सकिनँ, मलाई क्षमा गरिदिनुहोस् न, मलाई पनि तपाईँलाई जस्तै येशूको अनुग्रहको खाँचो छ। के आज हामी त्यो भन्न सक्छौँ? दोस्रो, वृद्ध अवस्थाको सेवा। मलाई थाहा छ यहाँ धेरैजना, कतिजना वयस्क छोराछोरीहरू हुनुहुन्छ भने, ग्रोनअपहरू हुनुहुन्छ, या तपाईँको हजुरबा हजुरआमा हुनुहुन्छ अथवा बुढेसकाल लागेको बुवा आमा हुनुहुन्छ भने हामीले के बुझ्नुपर्छ भने हाम्रा आमा बुवाको शरीर दिन प्रतिदिन जीर्ण हुँदै गइरहेको छ। It's dying, that's reality. सायद उहाँहरूको स्वभाव पनि परिवर्तन भएको छ होला, उहाँहरू डराउनु भएको छ होला, बुढेसकालमा मलाई कसले हेर्ला भनेर। कृपया उहाँहरूको डरलाई प्रेमले जितिदिनुहोस् न, उहाँहरूलाई बोझ वा झन्झट नठान्नुहोस्। एकपल्ट सोच्नुहोस् त, तपाईँको सानो छँदा तपाईँकोले कति पटक उहाँहरूले तपाईँको फोहोरी लुगाहरू फेरिदिनु भयो होला, उहाँहरूले कति पटक तपाईँलाई सफा गर्नुभयो होला। आज उहाँहरूको सेवा गर्नु केवल कर्तव्य होइन, अघि नै भनेको जस्तै आराधना हो।
छोराछोरीहरू, तपाईँले आफ्नो आमा बुवालाई कसरी आदर गरिराख्नु भएको छ? अर्को तेस्रो, हामी नेपाली समाजमा छौँ, कहिलेकाहीँ हाम्रो आस्थाको द्वन्द्व पनि हुन सक्दछ। हाम्रो मध्ये कतिजनाको प्यारेन्ट्सहरू क्रिस्चियन हुनुहुन्न होला, अन्य विश्वासकोहरू हुनुहुन्छ होला। कतिजनाको आमा बुवाले भन्नुहुन्छ होला, तँ क्रिस्चियन भइस्, अब तँ मेरो सन्तान होइनस्। अनि त्यस्तो बेलामा चाहिँ के गर्ने? आदर गर्नु र सबै कुरा मान्नु भनेको फरक कुरा हो भनेर हामीले बुझ्नु पर्दछ। यहाँनिर आमा बुवाको आदर गर भनेर भनेको छ, सबै कुरा आज्ञा पालन गर भनेर भनेको छैन यहाँनिर। जब उहाँहरूले येशूलाई छोड्न भन्नुहुन्छ, तपाईँले आदरपूर्वक नाइ भन्न सक्नुहुन्छ। त्यो नाइ भन्दा तपाईँको आँखामा आँसु र स्वर चाहिँ नम्रताको होस्। उहाँहरूलाई भन्नुहोस् न, बुवा आमा, म तपाईँको लागि मेरो ज्यान पनि दिन सक्छु, तपाईँको सेवा गर्न सक्छु, तर म मेरो येशूलाई छोड्न सक्दैन, किनकि उहाँले मलाई तपाईँहरूले भन्दा बढी प्रेम गर्नुभएको छ। अनि तपाईँको त्यो नम्र विद्रोह र अटुट सेवा देखेर एक दिन पक्कै पनि उहाँहरूले पनि त्यो येशूलाई चिन्नुहुनेछ। चौथो, हामीले अभ्यास गर्नुपर्ने कुरा भनेको हामीले सफलतालाई नयाँ तरिकाले हेर्न सक्नुपर्दछ। विशेष गरी अभिभावकहरू आफ्ना छोराछोरीलाई विदेश र पिआरको मूर्तिको वेदीमा बलि नचढाउनुहोस् कृपया गरेर। हामीलाई के लाग्छ भन्दाखेरि हामी यस्तो नेपाली समाजमा छौँ, यस्तो कम्पिटेटिभ दुनियाँमा छौँ, एउटा अर्कोको छोरो अस्ट्रेलिया गयो भने जसरी हुन्छ टाउको फुटाएर हुन्छ, घर खेत बेचेर हुन्छ, उसलाई अमेरिका पठाउनुपर्छ कि त्योभन्दा अझ राम्रो देशमा पठाउनु पर्ने हुँदछ। अझै यहाँनिर सिङ्गल छोरीहरू हुनुहुन्छ भने त पिआर भएको केटा आयो भने त ओहो आमामा गइहाल त गइहाल भनेर पनि हामी धकेल्नको निम्ति पछि पर्दैनौँ। हामी अक्सर भन्छौँ, मैले तँलाई ऋण गरेर अस्ट्रेलिया अमेरिका पठाएँ, अब नेपाल आउने कुरा गर्छस्, त्यहीँ पिआर बना, बरु म त्यहीँ आउँछु। यसो भन्दा तपाईँले बच्चालाई सन्तान होइन लगानीको प्रोजेक्ट बनाइराख्नु भएको छ। आफ्नो छोराछोरीलाई स्वतन्त्र पार्नुहोस् र भन्नुहोस् न कि नानी बाबु, तिमी संसारको जुनसुकै कुनामा जाऊ, चाहे विदेश जाऊ चाहे नेपालमा जाऊ, चाहे जतिसुकै पैसा कमाऊ वा नकमाऊ, यदि तिमीले येशूलाई गुमायौ भने तिमीले सब थोक गुमाउँछौ। तर यदि तिमी येशूमा स्थिर रह्यौ भने मेरो लागि त्यो नै सबैभन्दा ठुलो सफलता हो। So how do you define success? सारा संसार हात पारेर यदि आफ्नो आत्मा नै गुमायो भने के चाहिँ लाभ? त्यही भएर आफ्नो प्यारेन्टिङमा हामीले आफ्नो बालबालिकाहरूबाट के अपेक्षा गरिरहेका छौँ, उनीहरूको सबैभन्दा मुख्य कुरा के हो भनेर निर्धारण गरिरहेका छौँ। हामी एकैछिन आफूले आफूलाई मूल्याङ्कन गरौँ न। मूल्याङ्कन गर्दाखेरि हामीलाई के थाहा हुन्छ भन्दाखेरि हामी कोही पनि सिद्ध छैनौँ, हामी छोराछोरीहरू पनि सिद्ध छैनौँ, हामी अभिभावकहरू पनि सिद्ध छैनौँ, हाम्रो घर पूर्ण छैन। तर खुसीको खबर यो हो कि हामीसँग एकजना यस्तो सिद्ध बुवा हुनुहुन्छ जसले हामीलाई कहिले पनि त्याग्नुहुन्न। अनि त्यही परमेश्वरले आज तपाईँ र मलाई आमा बुवालाई आदर गर्न र आफ्नो छोराछोरीहरूलाई प्रेम गर्न सिकाउनुहुन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् न, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ।